केही बेर अघि मात्रै थाइल्यान्डका एक 14 वर्षीय बालकले आफ्ना हजुरबुवा हजुरआमासहित स्कुलका 7 भन्दा बढी शिक्षकलाई गोली हानेर हत्या गरेछन्। यस्ता घटना विश्व र नेपालकै हकमा समेत सामान्य बन्दै गएको छ। यो एउटा टाढाको भयानह खबर मात्रै होइन, यो त सिङ्गो मानव सभ्यता र बालबालिका हुर्काउने हाम्रा प्रणालीहरूमाथि उठेको गम्भीर प्रश्न चिन्ह हो। नेगेटिभ एक्सटर्नालिटिज भयावह भएर जहाँसुकै फैलिन्छ। हामी सोध्छौँ, यो त विदेशको कुरा हो, हाम्रो समाज त शान्त छ, तर यथार्थले अर्कै कथा भनिरहेछ। राष्ट्रिय बाल अधिकार परिषदको तथ्याङ्कले एउटा डरलाग्दो चित्र देखाउँछ। अदालतमा दर्ता हुने बाल अपराध, जुवेनाइल डेलिन्क्वेन्सी भन्छ, यस्ता घटनाहरू भयावह रूपमा बढिरहेका छन्। जीवनका उडान भर्ने, भविष्यका सपना बुन्ने उमेरका बालबालिका आज अपराधको दलदलमा फसिरहेका छन्। जाजरकोट, पोखरा वा कैलालीका बाल सुधार गृहहरू क्षमताभन्दा बढी भरिएर देखिएको अस्तव्यस्तता र झडपकै घटनाहरू कुनै सामान्य समाचार भएनन्। अब यी त हाम्रो समाजभित्र अङ्कुरित भइरहेको अदृश्य हिंसात्मक महामारीका भयावह प्रमाणहरू हुन्। हामीले भनौँला शान्तिको पाठ पढाउँ, हत्केलामा हतियार पर्न नदिउँ, यस्ता कुराले यस्तो विपत्ति टर्नेवाला छैन। कुनै पनि बालक जन्मिँदै अपराधी वा हिंस्रक हुने होइन। उसको मानसलाई आपराधिक दिशामा धकेल्ने मुख्य कारकहरू छन्। स्क्रिनमा दिनको धेरै समय बिताउने बालबालिकाले अनियन्त्रित रूपमा हेर्ने हिंसात्मक डिजिटल सामग्री, गेमहरू, साइबर अपराधले मस्तिष्कका मिरर न्युरोन्सलाई निष्क्रिय बनाइदिन्छन्। जब बालकले अरूको पीडा र छटपटी महसुस गर्न छाड्छ, तब उसका लागि हिंसा सामान्य बन्न पुग्छ। भौतिक सुख सुविधा दिएर दायित्व पुरा भयो भन्ने ठान्ने, तर बालकका भावना, आक्रोश र गुम्सिएका पीडा सुन्न समय नदिने अभिभावकत्वले घरभित्रै गहिरो एकाङ्कीपन, इमोसनल आइसोलेसन जन्माइरहेको छ। पहिले गाउँटोलका बालबालिका कसको सङ्गतमा छन्, के गर्दैछन् भन्ने कुरामा समुदायको नजर हुन्थ्यो। आजको व्यक्तिवादी सहरी संस्कृतिले बालबालिकालाई कुन दलदलमा धकेलिरहेको छ भन्ने कुरा अपराध भइसकेपछि मात्रै थाहा हुने स्थिति बनेको छ। यो समस्या सामाजिक सञ्जालमा 2 मिनट कुरा गरेर दुःख व्यक्त गरेर पन्छिने विषय होइन। यसलाई रोक्न राज्य, नागरिक समाज र स्थानीय संस्थाहरूले तत्कालै केही व्यवहारिक संस्थागत कदमहरू चाल्न जरुरी छ। हरेक वडामा रहेका आमा समूह, टोल विकास संस्था र स्थानीय युवा क्लबहरूलाई बालबालिकाको सुरक्षा र व्यवहार निगरानीको संस्थागत जिम्मा दिनुपर्छ। टोलमा कुनै बालक टोलाउने, अचानक विद्यालय जान छोड्ने, अस्वाभाविक सङ्गतमा लाग्ने वा दुर्व्यसनमा परेको देखिएमा प्रहरी वा कानुनी कारवाही अघि नै स्थानीय स्तरमै प्रारम्भिक मनोपरामर्श, अर्ली इन्टरभेन्सन र संरक्षण दिने संयन्त्र बनाउन जरुरी छ। विद्यालयहरूलाई केवल अङ्क, मार्क्स दिने, उत्पादन गर्ने कारखाना मात्रै बनाउन छोडेर मानसिक सुरक्षाको पहिलो कवच बनाउनुपर्छ। मनोपरामर्शदाताको उपलब्धता हुनुपर्छ। एउटै स्कुलमा एउटा मनोपरामर्शदाता व्यवहारिक छैन भने स्कुलहरू मिलेर अथवा स्थानीय स्तरमा वडाहरूमा भएका मनोपरामर्शदातालाई स्कुलमा पनि समय दिने गरेर म्यानेज गर्न सकिन्छ। साथीहरूबाट हुने हेला, बुलिङ, घरेलु तनाव वा अत्याधिक टोलाउने लक्षण देखिएका बालबालिकालाई समयमै पहिचान गरेर काउन्सिलिङ गर्न सकियो भने धेरै हदसम्म सम्भावित हिंसा रोक्न सकिन्छ। छोराछोरीलाई महँगा ग्याजेट वा सुविधा दिएर आफ्नो दायित्व पुरा भयो भन्ने ठान्ने भ्रमबाट अभिभावकलाई मुक्त गराउनुपर्छ। स्थानीय तह र सामुदायिक सङ्घ संस्था मार्फत सफल अभिभावकत्व सम्बन्धी तालिमहरू, वर्कसपहरू चलाउनुपर्छ। बालबालिकाको स्क्रिन टाइम, अनलाइन गतिविधि र उनीहरूको भावनात्मक अवस्थाबारे दैनिक कम्तीमा आधा एक घन्टा आम्ने सामने बसेर संवाद गर्ने परिपाटीलाई नागरिक आचार संहिताको रूपमा विकास गर्नुपर्छ। गल्ती वा अपराधमा जोडिएका बालबालिकालाई राख्ने बाल सुधार गृहहरूलाई केवल कारागार जस्तो नबनाएर सच्चा मनोवैज्ञानिक पुनर्स्थापना केन्द्र बनाउनुपर्छ। क्षमताभन्दा बढी राखिएका बालबालिकालाई मनोचिकित्सक, सिपमूलक शिक्षा र समाजमा सहज पुनर्स्थापना, सोसल रिइन्टिग्रेसन गर्ने नीति र बजेटका व्यवस्थाहरू गर्नुपर्छ। एउटा बालक हिंसाको बाटोमा लाग्नु भनेको केवल उसको व्यक्तिगत असफलता होइन, यो त सिङ्गो परिवार, विद्यालय र सामुदायिक सङ्घ संस्थाहरूको, समाजको सामूहिक असफलता हो। थाइल्यान्ड, सर्बिया र नेपालकै यस्ता घटना चेतावनीका ठूला घन्टीहरू हुन्। यदि हामीले आफ्ना बालबालिकाको मानसलाई समयमै जोगाएनौँ भने भोलि न त हाम्रा घरहरू सुरक्षित रहनेछन्, न त हाम्रा विद्यालय र समाज नै। आजैबाट आफ्नै घरबाट संवाद सुरु गरौँ, विद्यालयमा मानसिक स्वास्थ्यको कुरा उठाउँ, टोल टोलका सामाजिक सङ्घ संस्थाहरूलाई बालबालिकाको भविष्य जोगाउने अभियानमा परिचालन गरौँ। बालबालिकाको मस्तिष्कलाई घृणा र हिंसाबाट जोगाउनु नै हाम्रो सामूहिक अस्तित्व जोगाउने पहिलो शर्त हो र यो सभ्यताको असली पहिचान हो।